गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजं। नमस्कार। सिटी वान टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। म सधैँको कार्यक्रम झैँ आज पनि तपाईँहरूमाझ आजको पञ्चाङ्ग, आजको राशिफल लगायत अन्य विविध विषय लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज म सर्वप्रथम तपाईँहरूलाई यो कुण्डलीमा कस्तो किसिमको प्रभाव, ग्रहको प्रभावले सन्तान सम्बन्धी बाधा र त्यसको उपाय कसरी गर्न सकिन्छ भन्ने बारेमा थोरै म चर्चा गर्नेछु दर्शकवृन्दहरू। र यो ग्रह दोषका कारणले सन्तान सम्बन्धी कस्तो किसिमको समस्या पर्छ, तपाईँ हामीलाई कस्तो किसिमको समस्या पर्छ भन्ने बारेमा थोरै तपाईँहरूलाई जानकारी पनि म दिन चाहन्छु र यसको उपायको बारेमा थोरै हामी चर्चा पनि त्यसबारेमा गर्नेछौँ। र वास्तवमा यो पूर्वीय दर्शनले आत्माको अमरताका साथै पूर्वजन्म एवं पुनर्जन्मको विश्वास गर्ने भएकोले ज्योतिष शास्त्रमा पनि पूर्वजन्मको चर्चा भएको पाइन्छ। दर्शकवृन्दहरू, वास्तवमा पूर्वजन्ममा हामीले कस्तो किसिमको कृत्य गऱ्यौँ, कस्तो किसिमको कर्म गऱ्यौँ र त्यसको अहिले कस्तो किसिमको फल प्राप्त गर्दैछौँ भन्ने कुरा अवश्यमेव त्यो भएरै छोड्छ दर्शकवृन्दहरू। र हामीले अहिले कस्तो कर्म गर्दैछौँ, यो अहिलेको जीवित उसमा मनुष्य देहमा जन्मिसकेपछि हामीले अहिले कस्तो किसिमको कर्म हामीले गर्दैछौँ र भोलि मृत्यु पश्चातपछि यो शरीरको त्यागपछि पनि हामीले कस्तो किसिमको त्यसले प्रभाव पार्छ र अर्को जन्ममा कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि रहन्छ। र अहिले हामीले राम्रो कर्म गऱ्यौँ, राम्रो मार्गमा हामी लाग्यौँ र त्यस्तो किसिमको एउटा कर्म भाव लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि अर्को जन्ममा हामीले सुखद किसिमको अवस्था रहनेछ दर्शकवृन्दहरू। र यसबारेमा जन्मकुण्डलीमा सूक्ष्म अध्ययनद्वारा अधिक अनेकौँ जन्मको जातकले के कस्ता कर्म गरेका छन् त्यो बारेमा पनि थाहा हुन सक्दछ। र सन्तान सुखको लागि जुन जुन ग्रह बाधक कारक छन् कुण्डलीमा, जुन जुन ग्रह बाधा पापी ग्रहसँगको युतिमा बसिरहेका छन्, जुन जुन ग्रह बाधक किसिमका ग्रहहरू छन् ती ग्रहहरूको कुण्डलीमा ती खराब रहेका ग्रहहरूको जप, दान र शान्ति गर्नुपर्ने आवश्यक रहन्छ दर्शकवृन्दहरू। वास्तवमा यो ग्रहको युति रह्यो भने सन्तान सम्बन्धी केही बाधा अडचन पनि हामीलाई आइपर्नेछ। र यो दोष निवारण पछिको सन्तान सुखको सम्भावना कति छ र यो मन्त्रको प्रभाव कस्तो रहला भन्ने तपाईँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ दर्शकवृन्दहरू। वास्तवमा यो ग्रहको माध्यम हामीलाई प्रत्यक्ष परिरहेको हुन्छ दर्शकवृन्दहरू, हामीले यसप्रति विश्वास मान्नै पर्दछ। र यसको कथा श्रवण, कीर्तन, रुद्राभिषेक, शिवपूजा, शतचण्डी पाठ, सन्तान गोपालको अनुष्ठान, भगवान विष्णुको व्रत, पिपलको पूजा, गया, गोकर्ण आदि त्रिवेणीमा गएर पितृ दोष परेको छ भने त्रिवेणी आदिमा गएर पितृ श्राद्ध, नाग दोष परेको छ भने नागको पूजा, यी आदि कार्य गरेर सन्तान प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा उल्लेख भएको छ दर्शकवृन्दहरू। र यसले ग्रहको बाधाको वर्णन पनि पराशर ऋषिले विस्तृत रूपमा चर्चा गर्नुभएको छ। पराशर ऋषिले यो सन्तानको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्नुभएको छ। सन्तान बाधक कारक ग्रह सूर्य भएमा भगवान शङ्कर वा गरुडको प्रकोप पितृश्रापको कारण जातकलाई सन्तान सुख हुँदैन। अत सूर्यको वेदोक्त मन्त्र 28,000 जप एवं तत्सम्बन्धी वस्तुको दान तथा सूर्यलाई अर्घ दिनाले रविबार आइतबारको नियमित व्रत गरेमा भुवनेश्वरी देवीको स्थापना गरी पूजा गर्दा सन्तान प्राप्त हुने योग निर्माण हुन्छ भनेर पराशर ऋषि स्वयंले भन्नुभएको छ। र सन्तान प्रतिबन्ध ग्रह मङ्गल छ भने ग्राम देवता भगवान कार्तिकेय स्वामी शत्रु वा भाइ कुटुम्ब बीचको श्रापका कारण जातकलाई सन्तान सुख मिल्दैन भनेर शास्त्रमा उद्घोष गरिएको छ। यस अवस्थामा मङ्गलको वेदोक्त मन्त्र 40,000 जप गर्नुपर्दछ।
मङ्गल सम्बन्धी वस्तुको दान पनि गर्नुपर्दछ। मङ्गलबारको नियमित व्रत लिने र जातकले महारुद्र वा अतिरुद्र आदि यज्ञ गर्नुपर्दछ। जातकले पौष्टिक या स्कन्द माताको पूजा आराधना पनि गर्नुपर्दछ। दर्शकवृन्दहरू, सन्तान बाधक ग्रह बुध भए बिरालो मारेको कारण माछा तथा अन्य प्राणीको अन्डा नष्ट गरेको कारण श्राप परेको हुन सक्ने शास्त्रमा उल्लेख गरिएको छ। बालक बालबालिकाको श्राप वा भगवान विष्णुको अनावरका कारण सन्तान नहुने किसिमको योग निर्माण हुँदछ। यसमा जातकले बुधको वैदिक वेदोक्त मन्त्र 32,000 जप गर्नुपर्ने हुन्छ। बुध सम्बन्धी वस्तुको दान पनि गर्नुपर्ने हुन्छ। बुधबारको नियमित व्रत बस्ने र जातकले महाविष्णुको यज्ञ गरेर महाविष्णुको निम ध्यान पनि गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, त्यसै गरी अन्य जन्मकुण्डलीमा बृहस्पतिको अवस्था बिग्रेको छ भने यस्ता व्यक्तिले यो जन्म वा पूर्व जन्ममा फलादार वृक्ष काटेको दोष लागेको ठहर्ने गर्छ। दर्शकवृन्द, वास्तवमा यो वृक्ष कुनै पनि फल दिने वृक्ष तपाईँ हामी कसैले पनि त्यो काटियो भने त्यो 21वटा गौ हत्या गरेको जो भन्दा पनि बढी दोष लाग्ने शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, प्रत्येक चिजमा धर्म रहेको हुन्छ। वास्तवमा त्यही हो, प्रत्येकमा शक्ति रहेको हुन्छ। एउटा वृक्षमा पनि कति शक्ति हुन्छ हामी देख्न सक्छौँ। वृक्षको स्वधर्म हामीले देख्न सक्छौँ। वृक्षले कस्तो फल दिइरहेको हुन्छ, त्यो फल हामीले टिपेर खाएका हुन्छौँ। वास्तवमा त्यो वृक्षको एउटा धर्म पनि हो र वृक्षले आफ्नो काम गरिरहेको हुन्छ र यो वृक्ष काटेको दोष बृहस्पति खराबका कारणले लाग्ने गर्दछ। र यो कुल गुरु, कुलदेवता वा कुनै आदरणीय व्यक्तिको अपमान, आफ्नो गुरुजनहरूको अपमान गरेको दोष पनि लाग्दछ। कुलदेवताको अपमान गरेको दोष पनि लाग्दछ। हामीले वास्तवमा कुलदेवतालाई सम्झेनौँ अथवा कुलदेवताको पूजन गरेनौँ भने पनि सन्तान बाधा हुने किसिमको हामीलाई योगको निर्माण हुन्छ। दर्शकवृन्दहरू, वास्तवमा कुलको पनि हामी ख्याल गरेर पक्कै पनि अगाडि बढ्यौँ भने सहज र केही सहज हुने कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी हामीले गुरुको पनि आदर सम्मान गर्नुपर्दछ। दर्शकवृन्दहरू, गुरुको अपमान गर्ने अथवा गुरुको त्यस्तो किसिमको प्रभाव पार्ने किसिमको गुरुलाई केही अनादर बोलीहरू बोल्ने त्यस्तो किसिमको गरियो भने पनि गुरुको दोष लाग्ने गर्दछ र यसले पनि सन्तानमा हानि गर्दछ। त्यसै गरी वृद्ध मानिसको अनादर गर्नु र गुरुको सेवामा गुरुको नियमित हामीले व्रत गरेर अगाडि बढ्नु पर्दछ र बिहिबारको व्रत पनि गरेर अगाडि बढ्नु पर्दछ र वृद्ध मानिसको आदर गर्नुपर्दछ। गुरुको सेवा, गुरुबारको नियमित व्रत लिनुपर्दछ। पितृको तिथिको श्राद्ध पितृका नाममा भागवत लगाउनु पर्दछ र कुलदेवता शिव र मङ्गलामुखीको आजा पूजा आराधना गरेमा मात्र बृहस्पति देवगुरु बृहस्पति खुसी हुने हुनेछ र हाम्रो मनोकांक्षा पुरा हुनेछ। दर्शकवृन्दहरू, र यसै गरी शुक्र अवरोधका कारण सन्तानमा बाधा भएमा जातकले फल पुष्पयुक्त वृक्ष काटेको भन्ने अथवा गाईप्रति अनादर गरेको भन्ने पाप लागेको हुनुपर्दछ। साध्वी स्त्रीको श्राप, गर्भपात अथवा बलात्कार, जघन्य किसिमको हत्या वा बलात्कारको दोष, त्यसै गरी यक्षिणीको श्रापको कारण हुन सक्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसै गरी शुक्रबारको नियमित व्रत गरी गाईको पालन पोषण गरी गाईलाई चाहिँ पालन पोषण र सेवा, गाईको सेवा गरेमा र गाई दान गरेमा पनि यो फल मिल्ने शास्त्रमा बताइएको छ। दर्शकवृन्दहरू, त्यसै गरी इन्द्राणीको आराधना उपासना गर्नुपर्दछ। जन्मकुण्डलीमा शनि बाधक भएमा जातकले पिपलको वृक्ष काटेको वा कुनै मानवको आत्मा दुखाएको, निर्धन गरिबको अपमान, पिशाच प्रेत वा मृत आत्माको श्रापको कारण जातकलाई सन्तान सुख मिल्दैन। यो शनिका कारण जातकलाई सन्तान सुख मिल्दैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, तर त्यसो हुँदा पिपलको वृक्षलाई अनादर गरेको अथवा कुनै मानवको आत्मा दुखाएको, हामीले अरूप्रति गर्ने व्यवहार कस्तो किसिमको व्यवहार गरिरहेका छौँ त्यसले पनि धेरै कुराहरू राख्दछ दर्शकवृन्दहरू। त्यसैले हामीले यी कुराहरू सानसाना कुराहरू ख्याल गरेर अगाडि बढ्यौँ भने पक्कै पनि सहज अवस्थामा हामी पुग्न सक्छौँ। र पिपलमा नियमित जलसेचन गर्ने, पिपलमा नियमित जल चढाउने, त्यसै गरी र व्रत, नियमित व्रत बस्नुपर्दछ र महामृत्युञ्जयको जप वा हवन सङ्कल्प गरेमा सन्तान लाभ हुने योगको निर्माण हुन्छ भनेर शास्त्रमा लेखिएको छ दर्शकवृन्दहरू। त्यसैगरी भगवान विष्णुको पूजा आराधना पनि गर्नुपर्दछ। राहुका कारण सन्तान बाधा छ भने नागको श्रापका कारण यस्तो हुने गर्दछ। हामीलाई नाग दोष पनि विशेषतः अष्टनागहरू हुने गर्दछन् र नागले पनि हामीले दुःख दिएको यदाकदा हामी सुनिरहेका छौँ। वास्तवमा नाग देवता अचम्य देवताका रूपमा रहनु भएको छ र नाग देवताको पूजा गर्दा पनि हामीले विधिवत रूपमा नाग देवताको पूजन गर्नुपर्दछ। आफ्ना घर वरिपरि नागका थानहरू रहेका छन् भने विधिवत तरिकाले हामीले पूजन गर्नुपर्दछ र नाग देवतालाई सम्झनु पर्दछ र यो कुरामा हामीले ख्याल राख्यौँ भने वास्तवमा नाग देवता खुसी हुनुहुनेछ दर्शकवृन्दहरू। र यो राहुका श्रापका कारणले नाग दोषको कारण कुण्डलीमा रहनेछ दर्शकवृन्दहरू। र यो राहुको वेदोक्त मन्त्र 72,000 जप गरी घरमा नागसापा यन्त्रको नित्य पूजन गर्नुपर्दछ। जाडो समयमा उनी वा कम्बल उनी पनि दान गर्नुपर्छ, उनी या कम्बल दान गर्नुपर्दछ र बुधबारको व्रत बस्नुपर्दछ। जातकले पराय वा अन्य गरिबको कन्यादान पनि गरेमा यसको फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। राहुका कारण सन्तान बाधा छ भने नागको श्रापका कारण यस्तो हुन्छ। यसमा राहुको वेदोक्त मन्त्र 72,000 जप गर्नुपर्दछ भन्ने शास्त्रमा उल्लेख गरिएको छ दर्शकवृन्दहरू। त्यसै गरी केतुका कारण सन्तानमा बाधा भए ब्राह्मण वा ब्राह्मणको श्राप अपमानको कारण सन्तानमा बाधा भएको शास्त्रमा उल्लेख गरिएको छ र यसमा जातकले केतुको वेद मन्त्रसहित 68,000 जप गर्नुपर्दछ र ब्राह्मणको सम्मान गरी तीर्थपूर्वक ब्राह्मणलाई भोजन गराउने र सन्तुष्ट पार्ने किसिमको मिष्टान्न भोजनहरू भोजन ग्रहण गराउनु पर्दछ। वस्त्र उपवस्त्र दक्षिणा दान गर्नुपर्दछ। यसबाट केतुको दोष नष्ट हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ। जातकले कन्यादानका साथै कपिल वर्ण गाईको दान गर्नुपर्दछ र ग्रहजनित श्राप विमोचनपछि सन्तान लाभ हुने हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ दर्शकवृन्दहरू। वास्तवमा जन्म कुण्डलीमा यो ग्रहको दोष रहन्छ, कहीँ कतै रहन्छ। पञ्चम स्थानमा पापी ग्रहको युति रहेको छ र कुनै ग्रहसँग युति रहेको छ र पञ्चम स्थानको मालिक गएर अष्टम स्थानमा, षष्ठम स्थान, अष्टम स्थान, बाह्रम स्थानमा रहेको छ र त्यहाँ पापी ग्रहको युति रहेको छ भने वास्तवमा हामीलाई सन्तान दोष पनि लाग्ने गर्दछ र ढिलो सन्तान हुने अथवा सन्तानै नहुने किसिमको योग पनि निर्माण हुने गर्दछ दर्शकवृन्दहरू। पक्कै पनि मैले यो जानकारी तपाईँहरूलाई आज तपाईँहरूमा सामु मैले राखेँ। ज्योतिषशास्त्रको यो सन्तान को चाहिँ बाधक ग्रहहरू र तिनीहरूको कसरी उपाय गर्न सकिन्छ, के छ शास्त्रमा भन्ने विषयमा हामी आगामी दिनमा पनि फेरि यो विषयमा विशेष गरेर चर्चा गर्नेछौँ। र तपाईँहरूलाई कुनै समस्या छ, कुण्डलीमा कुनै समस्या छ भने तपाईँहरूले मलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, मेरो मोबाइल नम्बर रहेको छ 98 460 58 860, 98 460 58 860। म सिटी वान टेलिभिजन कार्यक्रममा मार्गदृष्टि मार्फत तपाईँहरूमाझ प्रस्तुत भइरहेको छु। तपाईँहरूका सल्लाह सुझाव र अपेक्षाको पनि म भारी छु। तपाईँहरूको जिज्ञासा पनि म सुन्न चाहन्छु र तपाईँहरू कुनै जिज्ञासा छन् भने तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। र यिनै कुराहरू राख्दै म आजको दोस्रो खण्डतर्फ जान चाहन्छु। र आजको दोस्रो खण्डतर्फ तपाईँहरूलाई म आजको दिन कस्तो रहेको छ र आजको पञ्चाङ्गको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु दर्शकवृन्दहरू। र आजको पञ्चाङ्गको बारेमा तपाईँहरूलाई म थोरै जानकारी दिन गइरहेको छु। आज मिति 2079 साल श्रावण महिनाको 22 गते, तदनुसार अगस्त महिनाको 7 तारिक सन् 2022 इस्वी सन् 1944 नेपाल सम्मत 1142 चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको दशमी तिथि 19:22 सम्म, तत्पश्चात एकादशी तिथि श्री सूर्य दक्षिणायन, चन्द्रमा वृश्चिक राशिमा, सूर्य कर्कट राशिमा, वर्षा ऋतु नलनामको संवत्सर, सूर्योदय बिहान 5:30 जाँदा भयो भने सूर्यास्त साँझ 6:47 जाँदा हुनेछ। यसै गरी आज तिथिको हिसाबले आज दशमी तिथि रहेको छ दर्शकवृन्दहरू, 19:22 सम्म, तत्पश्चात एकादशी सुरु हुनेछ, एकादशी तिथि सुरु हुनेछ र बारमा आज सूर्यको बार आइतबार रहेको छ र तपाईँहरू प्रातःकालीन समयमा सूर्यको बार आइतबारमा ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गरी सूर्यलाई जल चढाउन नबिर्सिनुहोला र आज तपाईँको दिन पक्कै पनि शुभ रहनेछ। र आज योग रहेको छ, ब्रह्मा योग रहेको छ 10:10 सम्म, तत्पश्चात इन्द्र योग सुरु हुनेछ। त्यसै गरी करण 1:22 सम्म रहनेछ भने तत्पश्चात तैतिल करण रहनेछ। नक्षत्र अनुराधा नक्षत्र 13:12 सम्म रहनेछ भने तत्पश्चात ज्येष्ठा नक्षत्र रहनेछ। र आजको शुभ समय कति बेला शुभ समय रहेको छ, वास्तवमा शुभ समयमा हामीले कुन कुन काम गर्दाखेरि उपयुक्त हुन्छ र यो अशुभ बेलामा हामीले के के गर्न हुँदैन, अलिकति थोरै ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ दर्शकवृन्दहरू। र आजको शुभ समय रहेको छ बिहान 8:49 देखि 10:29 सम्म लाभ बेला रहेको छ। त्यसै गरी 10:29 देखि 12:09 सम्म अमृत बेला रहेको छ। यो अमृत बेला अत्यन्तै शुभ हुने गर्दछ, तपाईँहरूले ख्याल गर्नुहोला। त्यसै गरी 1:49 देखि 3:29 सम्म शुभ बेला नै रहेको छ। र त्यसै गरी आजको अशुभ बेला तपाईँहरूले यात्रा गर्दा अथवा अन्य कार्य गर्दा अशुभ बेला आजको समय कस्तो, कुन बेला अशुभ बेला रहेको छ त्यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। र अशुभ बेला रहेको छ बिहान 5:30 देखि 7:09 सम्म उद्योग बेला रहेको छ। त्यसै गरी 12:09 देखि 1:49 सम्म पनि अलि काल बेला रहेको छ। त्यसै गरी 3:29 देखि 5:08 सम्म पनि रोग बेला रहेको छ। त्यसै गरी 5:08 देखि 6:49 सम्म त्यसै गरी उद्योग बेला रहेको छ दर्शकवृन्दहरू। र म आजको राहुकालतर्फ जान चाहन्छु। राहुकाल बिहान 8:59 देखि 10:30 सम्म रहनेछ। त्यसै गरी यमघण्टक 1:51 देखि 3:31 सम्म रहनेछ। त्यसै गरी अभिजित मुहूर्त 11:44 देखि 12:37 सम्म रहनेछ। र आज जन्मने बालबालिकाको राशि वृश्चिक राशि रहनेछ दर्शकवृन्दहरू। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक राशि रहनेछ। र दिशा तपाईँहरू कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने पूर्व या उत्तर दिशाको तर्फ फर्केर अथवा त्यो दिशातिर कार्य गर्नुभयो भने पक्कै पनि यात्रा त्यो दिशातर्फ यात्रा गर्नुभयो भने पक्कै पनि आजको दिन तपाईँहरूको शुभ रहनेछ। दर्शकवृन्दहरू, मैले यो दोस्रो खण्ड तपाईँहरूमाझ पञ्चाङ्ग प्रस्तुत गरिसकेको छु र म आजको तेस्रो खण्डतर्फ जान चाहन्छु। आजको तेस्रो खण्डमा रहेछ आजको राशिफल। तपाईँहरूको आज गोचरमा राशिफल कस्तो रहेको छ त्यसको बारेमा म तपाईँहरूलाई राशिफल प्रस्तुत गर्न चाहन्छु। आजको राशिफल रहेको छ आज मेष राशि। सर्वप्रथम त म मेष राशिबाट प्रस्तुत हुन चाहन्छु। आज मेष राशि हुने जनहरूका लागि कस्तो दिन रहेको छ दर्शकवृन्दहरू हेरौँ। मेष राशि हुने जनहरूको लागि आफ्नो राशिदेखि चन्द्रमा अष्टम भावमा आज रहनेछन् र अष्टम भावको चन्द्रमाले आज अलिकति थोरै तपाईँहरूलाई खर्चमा वृद्धि गरेर लाने किसिमको योग रहेको छ। त्यसै गरी चन्द्रमाको प्रभावले तपाईँलाई अलिकति थोरै यात्रा गर्दा ख्याल राख्नुपर्ने अवस्था देखिएको छ र खानपानमा पनि थोरै समस्या हुन जान्छ। खानपान गर्दा विचार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी तपाईँहरूलाई धननाशको योग पनि रहेको छ र सानोतिनो चोटपटकको सम्भावना पनि आज रहेको हुँदा थोरै यात्रा गर्दा अथवा अन्य कार्य गर्दा तपाईँहरू ख्याल गरेर अगाडि बढ्नुहोला। र मेष राशि हुने जनहरूका लागि आज आकस्मिक सङ्कटको योग पनि पर्ने किसिमको योग रहेको छ र नयाँ काम कुनै नवीन कार्यमा तपाईँहरू थालनी गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर सुरु गर्नुहोला। अन्यथा मेष राशि हुने जनहरूका लागि आजको दिन मध्यम नै रहेको म जानकारी दिन चाहन्छु। त्यसै गरी म अर्को दोस्रो राशि वृष राशितर्फ जान चाहन्छु। वृष राशिका स्वामी शुक्र रहेका छन्। वृष राशि हुने जनहरूका लागि आफ्ना चन्द्रमादेखि आफ्नो राशिदेखि सप्तम भावमा चन्द्रमा रहेका छन् दर्शकवृन्दहरू। र सप्तम भावको चन्द्रमाले तपाईँलाई प्रेममा सफलता मिल्ने किसिमको योग रहेको छ र पढाइ लेखाइमा पनि अलिकति मन जाने किसिमको योग रहेको छ। आर्थिक कारोबार व्यापार गर्दै हुनुहुन्छ भने पक्कै पनि आज तपाईँलाई सफल मिल्ने किसिमको योग रहेको छ। र देश विदेशमा रहनुहुने महानुभावहरूका लागि पनि कुनै नयाँ कार्यको योजना अथवा कहीँ तपाईँको यात्रा छ भने पनि आज शुभ रहनेछ र आर्थिक कारोबार समय व्यापार व्यवसायको पनि वृद्धि भएर जाने किसिमको योग रहेको छ। विशेष गरेर गृहिणी वर्गलाई आज खुसीको क्षण रहनेछ र विशेष किसिमको लाभ मिल्ने किसिमको योग पनि रहेको छ र नयाँ नयाँ चिजहरूको खरिदको योग रहेको छ र नयाँ नयाँ कामको थालनी गर्ने किसिमको योग पनि आज तपाईँको रहेको छ। मन प्रसन्न रहला र स्वदेश तथा विदेशमा रहनुहुने जनहरूका लागि कुनै पनि कार्यबाट आज तपाईँहरूलाई फल प्राप्त हुने किसिमको योग रहेको छ। त्यसै गरी म आजको अर्को राशि मिथुन राशितर्फ जान चाहन्छु। मिथुन राशिका स्वामी बुध रहेका छन् दर्शकवृन्दहरू। मिथुन राशि हुने जनहरूका लागि आफ्ना राशिदेखि चन्द्रमा षष्ठम भावमा रहेका छन्। तपाईँको थोरै षष्ठम, अष्टम र बाह्रम थानलाई थोरै अलिकति अशुभ स्थानको रूपमा कुण्डलीमा लिइन्छ दर्शकवृन्दहरू। त्यसैले तपाईँहरूले यात्रा गर्दा अथवा अन्य कार्य गर्दा अथवा तपाईँले कसैलाई धन सापट्टि दिँदा अथवा तपाईँले कुनै नवीन कार्यको थालनी गर्दा थोरै सोचनीय विचार गर्नुपर्ने अवस्था आज मिथुन राशि हुने जनहरूका लागि रहेको छ। अलिकति सजग भएर तपाईँहरू या अगाडि बढ्नुहोला र तपाईँको काम बिगार्ने व्यक्तित्व पनि तपाईँको पछि लागेर रहनेछन् र शत्रुसँग पनि तपाईँ अलिकति सजग रहनुपर्ने अवस्था रहेको छ र पारिवारिक झैझमेला पर्न सक्ने किसिमको योग पनि रहेको छ अथवा कुनै झुटा आरोप पनि लाग्न सक्ने किसिमको योग पनि तपाईँलाई आज रहेको छ दर्शकवृन्दहरू। र मध्याह्न पछिको समय तपाईँको आज मध्यम नै रहने किसिमको योग रहेको छ र शरीरमा विद्यार्थीजनहरूको लागि थोरै आलस्यता वृद्धि भएर जाने र नैराश्यतापन आउने किसिमको योग रहेको छ। त्यसै गरी म अर्को राशि कर्कट राशितर्फ जान चाहन्छु। कर्कट राशिका स्वामी चन्द्रमा रहेका छन् दर्शकवृन्दहरू। आफ्ना राशिदेखि चन्द्रमा पञ्चम भावमा विराजमान हुनुहुनेछ र वास्तवमा पञ्चम भाव सन्तान भाव पनि हो र सुख भाव पनि हो र वास्तवमा पञ्चम भावमा रहेका चन्द्रमाले आज सन्तानबाट तपाईँलाई सुखयोग मिल्ने, सन्तानबाट केही नयाँ चिज प्राप्त गर्ने किसिमको योग पनि तपाईँलाई रहेको छ र गुमेको धन फिर्ता हुने किसिमको योग पनि तपाईँलाई रहेको छ। अध्ययन अध्यापनमा पनि तपाईँको आज रुचि बढेर जाने किसिमको योग रहेको छ। त्यसै गरी साथीभाइ इष्टमित्रबाट पनि तपाईँलाई केही सरसहयोग मिल्ने किसिमको योग रहेको छ र तपाईँ कतै लगानी गर्नुभएको छ सेयर कारोबारमा, स्वदेश तथा विदेशमा रहनुभएका महानुभावहरू सेयरमा, अन्य क्षेत्रमा, सुनमा अथवा केहीमा लगानी गर्नुभएको छ भने पनि पक्कै पनि आज तपाईँलाई त्यसले फाइदा नै दिने किसिमको योग कर्कट राशि भएका जनहरूलाई रहेको छ। र त्यसै गरी आज यात्रा पनि तपाईँको छोटो यात्रा हुने किसिमको योग रहेको छ। यात्रा पनि तपाईँको आज सुखदै रहला। त्यसै गरी म अर्को राशि सिंह राशितर्फ जान चाहन्छु। सिंह राशिका स्वामी सूर्य रहेका छन् दर्शकवृन्दहरू र आफ्ना राशिदेखि चन्द्रमा चतुर्थ स्थानमा रहनेछन् सिंह राशि हुने जनहरूका लागि। र चतुर्थ स्थानको चन्द्रमाले आज मातृ सुख तपाईँलाई मिल्नेछ र मातालाई सुरुमा तपाईँ उठ्ने बित्तिकै माताको चरण स्पर्श गरेर, माता हुने जनहरूले माताको चरण स्पर्श गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन सुखद रहनेछ। र जग्गा जमिन, अन्य क्षेत्र, पशु चौपायाको क्षेत्रबाट पनि तपाईँलाई मनकै आम्दानी हुने किसिमको योग रहेको छ र तपाईँका टाढाका नातागोता वा परिवारजनसँगको मिलन हुने किसिमको योग पनि आज रहेको छ। स्वदेश तथा विदेशमा रहनुभएका लागि नयाँ कुनै किसिमको योजना, नयाँ कार्य अथवा नयाँ लगानी गर्दै हुनुहुन्छ भने पक्कै पनि आज गाडी अथवा सवारी साधनमा लगानी गर्दै हुनुहुन्छ अथवा गाडी अथवा सवारी साधन किन्दै हुनुहुन्छ भने पनि सिंह राशि हुने जनहरूका लागि आज अति उत्तम नै रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि कन्या राशितर्फ जान चाहन्छु। कन्या राशिका स्वामी बुध रहेका छन्। आफ्ना राशिदेखि चन्द्रमा तृतीय भावमा रहेका छन् दर्शकवृन्दहरू। तृतीय भावमा रहेको चन्द्रमाले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई बढाएर अगाडि बढ्ने हुनुभयो र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध प्रगाढ रहने भयो। त्यसै गरी तपाईँले आज तपाईँको मनोबल पनि बढेर जाने किसिमको योग रह्यो। पराक्रममा पनि तपाईँको वृद्धि हुने किसिमको योग रह्यो र तपाईँलाई आज भाग्यले पनि साथ, कुनै पनि कार्य गर्दा भाग्यले साथ दिने किसिमको योग रह्यो र तपाईँले सोचेका जुन किसिमका शत्रुहरू पराजय भएर जाने किसिमको योग पनि तपाईँको रह्यो र तपाईँ आँट जोस र जाँगरका साथ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको उत्तम नै रहनेछ र छोटो दूरीको यात्राको योग पनि तपाईँको रहेको छ र साथीभाइ तथा अरू अन्य विशिष्ट व्यक्ति गुरुजनसँगको भेट पनि, आकस्मिक भेट पनि आज तपाईँको हुन सक्ने किसिमको योग रहेको छ। मन प्रसन्न रहनेछ र तपाईँलाई आज अध्ययन अध्यापनतिर पनि मन जाने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि तर्फ जान चाहन्छु, तुला राशितर्फ जान चाहन्छु। तुला राशिका स्वामी शुक्र रहेका छन् दर्शकवृन्दहरू र तुला राशि आज आफ्ना राशिदेखि चन्द्रमा आफ्ना राशिदेखि चन्द्रमा दोस्रो स्थानमा द्वितीय स्थानमा रहेका छन्। त्यसै गरी द्वितीय स्थानमा तपाईँ बोली तथा वाणीको प्रभावबाट तपाईँले अरूको मन जित्ने किसिमको योग रहेको छ। त्यसै गरी कुटुम्बबाट पनि तपाईँलाई केही सहयोग हुने किसिमको योग रहेको छ र तपाईँले उत्तम मिष्टान्न भोजनको आज प्राप्तिको योग पनि रहेको छ दर्शकवृन्दहरू। त्यसैले तपाईँले गरिरहेको काम प्रगतिलाई निरन्तरता दिँदै जानुभयो भने पक्कै पनि आजको दिन तपाईँहरूको सहज रहनेछ र नवीन कार्यको पनि थालनी हुने किसिमको योग रहेको छ। अध्ययन अध्यापनमा लागेका जनहरू, विद्यार्थी जनहरूलाई पनि आजको दिन सुखद नै रहेको म जानकारी दिन चाहन्छु तुला राशि हुने जनहरूका लागि। त्यसै गरी म अर्को राशि वृश्चिक राशितर्फ जान चाहन्छु। वृश्चिक राशि आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहनेछन्। वृश्चिक राशिमा आज वृश्चिक राशिमै चन्द्रमा रहेको हुँदा तपाईँहरूको मन अलिकति प्रफुल्लित हुने किसिमको योग पनि रहेको छ दर्शकवृन्दहरू। आफ्नै राशिमा को चन्द्रमाले तपाईँहरूलाई मन प्रसन्न रहनेछ आज दिनभरि नै जसो र नयाँ नयाँ व्यक्तित्वसँग तपाईँको भेटघाट हुनेछ र धार्मिक कार्यमा पनि तपाईँको रुचि बढेर जानेछ र नवीन कार्यको थालनी गर्नुभयो भने पनि अति उत्तम हुने किसिमको योग रहेको छ र तपाईँ वस्त्र आभूषण तथा दाम्पत्य सुख पनि तपाईँको आज मिल्ने किसिमको योग रहेको छ। त्यसै गरी व्यापार व्यवसायबाट पनि तपाईँलाई मनाग्ने आम्दानी हुने किसिमको योग रहेको छ र नयाँ नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईँको आज शुभ दिन रहेको कुरा म जानकारी दिन चाहन्छु। त्यसै गरी तपाईँको मन प्रसन्न रहला। गृहिणी वर्गका लागि आजको दिन अति उत्तम रहेको छ र विद्यार्थी जनहरूको लागि नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने किसिमको योग आज रहेको म जानकारी दिन चाहन्छु। त्यसै गरी म आजको अर्को राशि धनु राशितर्फ जान चाहन्छु। धनु राशिका स्वामी बृहस्पति रहेका छन् दर्शकवृन्दहरू। आफ्ना राशिदेखि चन्द्रमा 12औं भावमा रहेका छन्। अब अलिकति 12औं भावको चन्द्रमाले तपाईँलाई थोरै प्रभाव पार्न सक्छ दर्शकवृन्दहरू। वास्तवमा यो 12औं भावलाई थोरै अलिकति खर्चको भाव, तपाईँहरूलाई खर्चमा वृद्धि गर्ने, तपाईँको धनमा पनि केही हानि हुने किसिमको योग रहन्छ। तपाईँले कसैलाई धन दिँदै हुनुहुन्छ भने पनि थोरै विचार गरेर दिनपर्ने किसिमको योग यो धनु राशि रहेका जनहरूलाई आजको दिन रहेको छ दर्शकवृन्दहरू। वास्तवमा हामी चन्द्रमाको गोचरले पनि हामीलाई प्रत्यक्ष प्रभाव पार्ने गर्दछ दर्शकवृन्दहरू र यो चन्द्रमाको विचार हामीले वास्तवमा गर्नु आवश्यक पनि छ र त्यसैले गर्दा धनुराशि हुने जनहरूका लागि आज टाढाको यात्रा गर्दा विचार गर्नुपर्ने आवश्यकता रहेको छ र तपाईँको सामानको पनि अलिकति चोरी हुने किसिमको योग रहेको छ। अलिक सजग रहनुहोला। घरमा पनि त्यस्तो किसिमको चोरी हुने किसिमको योग रहन्छ, त्यो पनि अलिकति सतर्क भएर अगाडि बढ्नुहोला र तपाईँलाई धोका दिने व्यक्तित्वको हाबी हुन सक्दछ। कुनै काममा पनि तपाईँलाई धोका दिने किसिमका व्यक्तिहरू पिछा लाग्न सक्छन्, तीप्रति पनि सजग भएर अगाडि बढ्नुहोला र धनुराशि हुने जनहरूका लागि आजको दिन त्यति उपयुक्त देखिएको छैन दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि मकर राशितर्फ जान चाहन्छु। आफ्ना राशिदेखि मकर राशिका स्वामी शनि रहेका छन्। आफ्ना राशिदेखि चन्द्रमा लाभ स्थानमा रहेका छन्, 11औं भावमा रहनेछन् र तपाईँलाई आकस्मिक धन लाभ हुने किसिमको योग पनि रहेको छ र तपाईँले नवीन कार्य गर्दै हुनुहुन्छ, कुनै लगानी गर्दै हुनुहुन्छ सेयर बजारमा, अरू अन्य कार्यमा, विविध कार्यमा अथवा अन्य व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई आज आय आम्दानी बढेर जाने किसिमको योग रहेको छ र चिट्ठा अथवा अरू अन्य कार्यबाट पनि, लाटरीबाट पनि तपाईँलाई फाइदा हुने किसिमको योग आज रहेको छ र सन्तानबाट सुख मिल्ने किसिमको योग रहेको छ र त्यसै गरी नयाँ नयाँ लगानीका अवसरहरू पनि मिल्ने किसिमको योग रहेको छ र विद्यार्थीजनहरूका लागि पनि आजको दिन पढाइ लेखाइमा ध्यान जाने, अध्ययन अध्यापनमा रुचि बढेर जाने किसिमको योग रहेको छ र मध्याह्न पछिको समय अलिकति थोरै विचार गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन आज सुखद रहनेछ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि, आजको अर्को राशि कुम्भ राशितर्फ जान चाहन्छु। कुम्भ राशिका स्वामी शनि रहेका छन् र आफ्ना राशिदेखि चन्द्रमा दशम भावमा कर्म स्थानमा चन्द्रमा रहनेछन् दर्शकवृन्दहरू। कर्म स्थानको चन्द्रमाले तपाईँलाई पक्कै पनि आज शुभ कर्ममा लाग्ने किसिमको दिन रहेको छ। तपाईँहरू आध्यात्मिक कर्मतिर अथवा कुनै तपाईँ व्यापार व्यवसायतिर लागेका जनहरूलाई पनि आज सुखद मिल्ने किसिमको योग रहेको छ। त्यसै गरी धन आय आर्जनको नयाँ नयाँ स्रोतहरू फेला पर्ने किसिमको योग पनि रहेको छ र नयाँ नयाँ कार्यको थालनी हुने किसिमको योग पनि रहेको छ र तपाईँहरूका शत्रुहरू पनि पराजय भएर जाने किसिमको योग आज रहेको छ। शत्रु पक्षबाट तपाईँको काम कुनै पनि काम बिथोल्न सक्दैनन् र तपाईँहरू र कुनै पनि काममा तपाईँहरूको रुकावट आउने आज दिन रहेको छैन र आजको समग्र दिन तपाईँको आज कुम्भ राशि हुने जनहरूको लागि सुखद नै रहनेछ दर्शकवृन्दहरू। त्यसै गरी आजको अन्तिम राशि मीन राशितर्फ जान चाहन्छु। मीन राशिका स्वामी बृहस्पति रहेका छन्, देवगुरु बृहस्पति रहेका छन् दर्शकवृन्दहरू। मीन राशि हुने जनहरूका लागि आज आफ्ना राशिदेखि चन्द्रमा भाग्य भावमा रहनेछन्। पक्कै पनि भाग्य भावमा नवम भावमा रहेका चन्द्रमाले तपाईँलाई आज पक्कै पनि राम्रो फल प्रदान गर्नेछ। धर्म कर्मतिर तपाईँको मन जानेछ। तपाईँले आज दान आदि कर्म गर्नुभयो भने पक्कै पनि शुभ रहनेछ दर्शकवृन्दहरू। यो भाग्य स्थान र धर्म स्थान हो नवम भाव भनेको। त्यसैले तपाईँले आज धार्मिक कार्यमा सहभागी हुन पाउने यो किसिमको योग पनि आज रहेको छ। स्त्री वा स्त्रीबाट पनि सुख प्राप्त हुने किसिमको योग रहेको छ र तपाईँले आज सबै हरेक चिजमा सफलता हासिल गर्ने किसिमको योग रहेको छ र धन प्राप्तिको योग पनि रहेको छ र धार्मिक स्थलको भ्रमण तथा दर्शन गर्न आज तपाईँलाई उत्तम रहनेछ र आजको दिन समग्र तपाईँको आजको दिन मीन राशि हुने जनहरूको दिन आज शुभ नै रहेको कुरा म जानकारी दिन चाहन्छु। दर्शकवृन्दहरू, आजको राशिफल सँगसँगै आजको पञ्चाङ्ग सँगसँगै र आजको यो सन्तान सम्बन्धी बाधा कुण्डलीमा कस्तो किसिमको ग्रहहरूको युति रह्यो भने सन्तान सम्बन्धी बाधा रहन्छ र सन्तान सम्बन्धी बाधा रह्यो भने के के गर्दाखेरि सन्तान हुन्छ भन्ने किसिमको शास्त्रको एउटा मैले तपाईँहरूलाई थोरै जानकारी पनि दिएँ र विविध तपाईँहरू माझ विविध ज्योतिष शास्त्रमा रहेका अथवा तपाईँका जन्म कुण्डलीमा रहेका विविध समस्याहरू छन् भने तपाईँहरूले म सिधा सिधै जाहेर गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, सिटी वान टेलिभिजनको यो मार्गदृष्टि कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र हाम्रो फेसबुक अथवा युट्युबमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। र यिनै कुराहरू राख्दै आजको दिन तपाईँहरूको सम्पूर्णको दिन सुखद रहोस् भन्दै म सम्पूर्ण युनिटसहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भयम्। ॐ असतो मा सद्गमयं, तमसो मा ज्योतिर्गमयं, मृत्युर्मा अमृतं गमयं। ॐ शान्तिः शान्तिः शान्तिः। कल्याण भवन्तु। ॐ।